भारतदेखि आइएमए या प्रभुबाट पैसा पठाउने सबैको लागि एकदमै सूचनामूलक भिडियो रहेको छ। यो तपाईले जान्नै पर्ने हुन्छ, किनभने 2025 आएसँगै धेरै कुराहरू चेन्जेस भएका छन् र त्यो चेन्जेस भएपछि चाहिँ हामीले के के काम गर्नुपर्छ र के के चिजको ध्यान पुर्याउनुपर्छ पर्ने हुन्छ। यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। कति लिमिट मिल्छ हामीलाई, के के चिजहरू चाहिँ गर्नुपर्छ, हामीले केवाइसी भेरिफाई एकदमै गर्नुपर्छ, केवाइसी गर्न जरुरी छ। केवाइसी के को लागि गर्ने अनि कति बेला चाहिँ केवाइसी गर्नुपर्छ र हामीले कति कति बेला चाहिँ सालमा चाहिँ कति पैसा पठाउन मिल्छ, यसको लिमिट कति छ, अनि महिनामा चाहिँ कति रुपियाँसम्म हामीले नेपाल पठाउन मिल्छ पैसा भन्ने कुराको बारेमा तपाईँलाई थाहा छैन भने यस भिडियोमध्ये तपाईँलाई पुरा जानकारी दिनेछु। भिडियो एन्डसम्म हेर्नुहोला। एन्डसम्म हेर्नुभयो भने तपाईँलाई पुरा जानकारी थाहा हुनेछ, किनभने युपिआई गर्दा चाहिँ अलि झन्झट भएको हिसाबले गर्दाखेरि मैले तपाईँलाई यसमा चाहिँ यसको बारेमा पहिल्यैदेखि चलिआएको थियो, किनभने तपाईँ सबैले जो हामी सबैले जो आइएमए एजेन्सी अथवा प्रभु मनी ट्रान्सफरको एजेन्सी गएर चाहिँ हामीले पैसा पठाइरहेका थियौँ नेपालको लागि भने यति बेला चाहिँ त्यसमा केही चेन्जेसहरू अथवा केही नयाँ साल आएसँगै केही नयाँ नियम लागुहरू पनि भइरहेका छन्। त्यसको बारेमा म तपाईँलाई जानकारी दिन आइरहेको छु। यस भिडियोमा पुरा तपाईँलाई जानकारी मिल्नेछ। सालमा तपाईँले कति पैसा पठाउन मिल्छ, महिनामा तपाईँले कति रुपियाँसम्म पठाउन मिल्छ, कति हजारसम्म मिल्छ भन्ने कुराहरू पुरा जानकारी दिन्छु यस भिडियोमा। आउनुहोस्, ढिलाइ नगरी सुरु गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो धेरै सेयर गरिदिनु होला, किनभने सबै भारतमा रहने नेपालीहरूलाई एकदमै काम लाग्ने भिडियो रहेको छ। उम्मिद छ तपाईँले सबैलाई सेयर गरिदिनु हुनेछ, सबैसँग पुर्याइदिनु हुनेछ। वाट्सएप, फेसबुक, मेसेन्जर सबैलाई चाहिँ यो खबर फैलाएर चाहिँ सबैले पनि जो नेपालमा पैसा पठाइरहने साथीहरूको लागि चाहिँ एकदमै हेल्पफुल र मद्दत रहनेछ। आउनुहोस्, भिडियो सुरु गर्नेछौँ। तपाईँलाई बताउनेछु केवाइसी किन गर्नुपर्ने आवश्यक भयो त 2025 मा भन्ने कुरा नै बताउनेछु म तपाईँलाई। सर्वप्रथम त म तपाईँलाई यो भन्छु कि तपाईँले जो कि आइएमए एकाउन्ट बनाउनको लागि या तपाईँले प्रभु मनी ट्रान्सफरको एकाउन्ट बनाउनु भएको छ, एउटालाई चाहिँ नेपाली नागरिकताले दिएर आइडी बन्छ भनेपछि अर्कोलाई चाहिँ आधार कार्डले चाहिँ बन्छ। त्यस्तै गरी तपाईँले विभिन्न कुराहरूको ख्याल राख्नुपर्ने हुन्छ अब चाहिँ। र यस भिडियोमा म तपाईँलाई के जानकारी दिन्छु भने पहिलो प्रथम तपाईँले आइएमए एकाउन्ट अथवा आइएमए आइडी या फेरि प्रभु मनी ट्रान्सफरको आइडी बनाउन जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा के छ भने तपाईँको नागरिकता अथवा आधार कार्डको नम्बर या त भने मोबाइल नम्बर धेरै साथीहरूले युज गरिरहेका हुन्छन् र धेरै मानौँ कि मसँग एउटा आइडी छ भनेपछि मैले उसको पनि पैसा पठाइदिएँ, उसको पनि पैसा पठाइदिएँ, उसको पनि पैसा पठाइदिएँ, यो मेरो हो भनेर त्यसरी पैसा पठाइन्छ। यसमा कति मिल्छ त भन्दाखेरि प्रभुमा तपाईँले सालमा चाहिँ 10वटा मिल्छन् भने आइएमईमा 12वटा मिल्छन्, सालमा 12 चोटि पैसा पठाउन मिल्छ। त्यस्तै गरी तपाईँले कि सालमा 12 चोटि पैसा पठाउन मिल्छ भने तपाईँले यसको अवस्थामा पनि तपाईँले के के गर्नुपर्ने हुन्छ त नै के के गर्नुपर्ने हुन्छ त भन्दा पनि तपाईँले ध्यान राख्नुपर्ने के के हो त भन्ने कुराहरू तपाईँले आइडी बनाउनु भयो, यिनी दुईमध्ये एउटा आइडी छ तपाईँसँग आइडी छ र तपाईँले पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ 3 चोटि मात्र अप्सन मिल्छ। 3 चोटि मतलब कि एकचोटिमा 50,000 पठाउन मिल्नुहुन्छ, यानि कि तिनचोटिसम्म एकै पटकमा एउटै नम्बरबाट एकै पटक अथवा एकै दिनमा चाहिँ 3 चोटि पैसा पठाउन सक्नुहुन्छ, 50-50 हजार, यानि कि 1.5 लाख रुपियाँ तपाईँले पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ के रहेको छ भने त्यही हामीले के के गर्छौँ भने साथीभाइहरूलाई चाहिँ अरे उसको आइडी बनेको छैन यताउता भनेर चाहिँ हामीले तिनीहरूलाई मद्दत गरिरहेका हुन्छौँ र त्यो मद्दत गर्दाखेरि के रहेको छ भने म तपाईँलाई एउटा उदाहरणको लागि भन्छु कि तपाईँले एकचोटिमा 3 चोटि पैसा पठाउनु भयो, मानौ 3 चोटि पैसा पठाउनु भयो, अब चाहिँ तपाईँले 12 पटक पुरा गर्नको लागि चाहिँ तपाईँले 3 महिना फेरि पनि कुर्नुपर्ने हुन्छ हैन। तपाईँले साथीको पठाइदिनु भयो, आफ्नो पठाउनु भयो, अर्को साथीको पठाउनु, 3 महिनासम्म, 3 महिना बिचमा तपाईँलाई कुनै पनि आवश्यक पर्छ कि तपाईँले पैसा पठाउनु पर्ने भयो भनेपछि तपाईँले पैसा पठाउन मिल्दैन, किनभने तपाईँले मद्दत गर्नुभयो, अर्को तेस्रोले चाहिँ तपाईँलाई मद्दत गर्दैन। त्यो भएको हिसाबले आफ्नो आइडी आफै युज गर्नुहोस् हैन, चाहे प्रभुमा होस् चाहे आइएमईमा होस्, आफ्नो आइडी आफै युज गर्नुहोस् र आफ्नो मोबाइल नम्बरसँग कसैले सेयर नगर्नुहोस् कि यसमा मैले आइएमए एकाउन्ट बनाएको छु या प्रभु एकाउन्ट छ भनेर चाहिँ कसैले पनि नबताउनु। पहिला तपाईँले नबताउँ भन्नुको मतलब अथवा नदिनुहोस् भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ कोही कोही साथीहरूले चाहिँ के गरेका रहेछन् भने मैले कोहीचोटि देखेको छु, कोही कोही साथी जस्तो कि मेरो नागरिकता भयो भने मोबाइल नम्बर अर्काको, अर्काको नागरिकता भयो भने मोबाइल नम्बर मेरो, त्यस्तोमा के हुन्छ भने नागरिकता मेरो लागिरहेको छ, मोबाइल नम्बर उसको छ, उसले पैसा पठाइरहेको छ, तपाईँलाई आवश्यकता पर्दाखेरि तपाईँलाई चाहिँ एकदमै पनि तपाईँलाई यसमा मिल्दैन पैसा पठाउन। त्यही भएको हिसाबले तपाईँले आफ्नै पर्सनल गराउनुहोस्। यो पर्सनल कामको लागि।
मात्र गर्नुहोस्, किनभने अहिले एउटा मोबाइल नम्बरमा, एउटा नागरिकता नम्बरमा चाहिँ के हुन्छ भने अहिले विभिन्न नेपालमा पनि खाताहरू खोलिरहेका हुन्छौँ हामीले। त्यस्तै गरी यहाँबाट पनि पैसा पठाउने सिस्टमहरू बनाइरहेका हुन्छौँ। त्यस्तो अवस्थामा के हुन्छ भने तपाईँको पुरा सिस्टम चाहिँ उसले एक्सेस गर्न सक्छ, उसले युज गर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँको खाता खाली हुन कुनै पनि बेर लाउँदैन। यो धेरै त्यस्तो घटनाहरू घटिरहेका छन् र पनि म तपाईँलाई सचेत गर्नको लागि भनिरहेको छु, तपाईँ सम्हालिनु होला। र अर्को कुरो के रहेको छ र हाम्रो मेन मकसद भनेको के हो त भनेपछि यति बेला चाहिँ तपाईँले मानौँ तपाईँले पैसा पठाउँदै हुनुहुन्छ जुनै पनिबाट भनेपछि त्यसमा चाहिँ 49,000सम्म तपाईँले पैसा पठाउनु मिल्नुहुन्छ, पाउनुहुन्छ। सालमा 12 पटक पाउनुहुन्छ भने एउटामा चाहिँ 10 चोटि पाउनुहुन्छ, एउटामा चाहिँ 12 पटक चाहिँ पाउनुहुन्छ। तपाईँले एकैचोटि 3 चोटि पैसा हाल्नुभयो भने 3 महिना ग्याप गर्नुपर्ने हुन्छ। यदि तपाईँले 6 चोटि पैसा हालिसक्नु भएको छ भने 6 महिनासम्मको तपाईँले पैसा नपठाइकन त्यसलाई बन्द राख्नुहुन्छ पर्छ। जस्तो कि रह्यो नयाँ सालको केवाइसी कसरी गर्ने त भनेको जस्तो कि अब मानौँ आइएमई छ भनेपछि आइएमई या त प्रभु छ भने प्रभु उसको मनी ट्रान्सफरको एजेन्सी गएर तपाईँले गर्नुपर्ने हुन्छ या जो एजेन्सीहरूले गरिदिइहाल्छन्। अर्को चाहिँ आइएमई रहेको छ, आइएमईलाई चाहिँ तपाईँले डी सेवाबाट पनि गर्न सक्नुहुन्छ। डी सेवाबाट पनि एकदमै सजिलो छ। केवाइसी कति किन जरुरी छ भन्दा म तपाईँले केवाइसी किन गराइन्छ भनेपछि तपाईँको कागज अनुसार, तपाईँको प्रमाण अनुसार त कि वाक्कै तपाईँले जो युज गर्दै हुनुहुन्छ या अरूले युज गर्दैछ भन्ने कुराहरू यसमा रहन्छ र त्यसैलाई केवाइसी भनिन्छ। तपाईँले जुन आइडी प्रुफ तपाईँले आइडी बनाउँदा दिनुभएको छ त्यही आइडी प्रुफलाई दिएर र तपाईँको केवाइसी हुन्छ। केवाइसी भयो हुनुको मतलब यही हो कि तपाईँ जेन्युन मान्छे, जेन्युनले युज गर्दै हुनुहुन्छ या तपाईँको डकुमेन्टले अरूले युज गरिरहेको छ भन्नाले केवाइसी हुन्छ। कि अहिले धेरै कुराहरू चेन्जेस भइरहेको छ, यानि कि त आफ्नै मोबाइलबाट नि पठाउन सक्नुहुन्छ। अब ब्याङ्क एकाउन्ट हुने कुरो पनि भएन इन्डियामा। अहिले चाहिँ ब्याङ्क एकाउन्ट ओपन गर्नको लागि एकदमै झन् टफ भएको छ इन्डियामा। त्यस्तै गरी धेरै कुराहरूको ख्याल राखेर तपाईँले पैसा ट्रान्सफर गर्नुहोला। पैसाको जस्तो कुरा हो, पैसा चाहिँ यताउता धेरै मिहिनेत गरेर कमाएको पैसा चाहिँ यताउति भयो भने गाह्रो हुन्छ। त्यही भएर तपाईँले कुरो बुझिसक्नु भएको छ होला। कुरो बुझिसक्नु भएको छ भनेपछि भिडियोलाई लाइक गरिदिनु होला। यस च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् र छेउमा नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गर्नुहोस्। र धेरै कुराहरू मैले तपाईँलाई बताइसकेको छु, जानकारी दिइसकेको छु, पक्कै पनि थाहा भइसकेको छ होला। यदि तपाईँलाई जानकारी लाग्यो, यसको बारेमा कुनै पनि भिडियोमा बुझ्नु भएन अनि भनेपछि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा तपाईँको प्रब्लम सोल्भ गर्ने कोसिस गर्नेछु। जब तकको लागि बिदा दिनुहोस्। जय नेपाल।